सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। त्रैमासिक जिउँदो पानीलाई लिएर म उपस्थिति भइसकेको छु र म अलिकति स्पिड बोल्नको लागि प्रयास गर्दैछु है। अहिले सम्झँदा ती दासीहरूको भेटी हाल्ने हविगत नहुँदो रहेछ र भेटी बक्स वरिपरि घुमेर मात्र फर्कनुहुन्थ्यो। हामी केटाकेटीहरू किन त्यसो गर्नुभएको हो भनी सम्झन्थ्यौँ। फेरि भन्नुहुन्छ, ओखलीमा धान कुट्नु साह्रै आनन्द लाग्ने। हामी स्कुलबाट फर्केपछि गतिलो मुस्ली सकि नसकी दुई हातले उठाउँदै कुट्ने गर्थ्यौँ। निम्बोकी माइली दिदीले धान हेरेर भन्ने गर्थिन्, लौ अब भएछ, तिमीहरू घर जाऊ। यसरी उहाँहरूको बेलुकीको भोजन तयार हुँदो रहेछ। सबै सन्डे स्कुलका छात्र छात्राहरूलाई पनि प्रभुको घरमा केही न केही कुरोमा व्यस्त राखी शिक्षाहरू दिने ती दासीहरूको कस्तो चाहना। यस कलमकारको जीवनमा पनि दिदी सुमित्रा घिमिरेको अमेट छाप परेको साथै थाहा गर्दछु, सधैँ थाहा गर्छु। किशोरी अवस्थामा प्रभुलाई पाएपछि सन्डे स्कुल मङ्पुमा धेरै उत्साह दिँदै भन्ने गर्नुहुन्थ्यो, बहिनी तपाईँ जस्तो युवाहरूले यस्तो सेवा सन्डे स्कुलमा हात साथ दिनुपर्छ है। प्रभुको लागि हामी जे जति गर्छौँ त्यसको इनाम एक दिन प्रभुले अवश्य दिनुहुन्छ। यस्तो आदान प्रदानको समय उहाँले नै सन्डे स्कुलमा सामेल गराउनु भयो, जसलाई सन्डे स्कुलको एबिसी केही थाहा थिएन। मेरो जीवनमा प्रभुले गर्नुभएको कामको वर्णन नानीहरूको अघि बाँड्न लगाउनु भयो। यसरी आमा दिदीबहिनीहरूको सेवा सम्बन्धी पनि सधैँ प्रेरणा दिँदै बाँचुन्जेल हौसला दिइरहेकी हिजो जस्तो लाग्छ। धन्यवाद। हजुरहरूले जिउँदो पानी सुन्नुहुन्छ, हजुरहरूले सुनेर मिठो कमेन्टहरू गरिदिनुहोस् ताकि मलाई उत्साह मिलोस् र हजुरहरूको प्रार्थना त छँदैछ, अझै कमेन्टहरूले पनि उत्साह मिल्न सकोस्। धन्यवाद। क्रमशः पढ्दै जानेछु। जय मसीह।